चुनावमा अस्वाभाविक हार बेहोरेपछि दुई ठूला कम्युनिस्ट घटकहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा फेरि एकताको डम्फु बजाउन थालेका छन्। करिब दुई तिहाईको शक्तिशाली सरकारसँग जुझ्न पनि एक ठाउँमा उभिनै पर्ने दबावमा वाम घटकहरू छन्। त्यही कारण एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल बीचको संवाद बाक्लिँदै गएको छ। दुई नेताबीच प्रत्यक्ष भेट नभए पनि फोन संवाद हुने गरेको छ। नेकपाले बैठकबाट एकताको आह्वान गरिसकेको छ भने नेकपाका संयोजक पुष्पकमल दाहालले सार्वजनिक रूपमा एमालेसँगको एकता आवश्यक देखिएको बारम्बार बताइरहेका छन्। आइतबार कर्णाली प्रदेशको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले अहिलेको अवस्थामा अर्थपूर्ण र परिणाममुखी एकता नेकपा एमालेसँग हुने बताएका छन्। चुनावी परिणामले गर्दा वामपन्थी आन्दोलनले धक्का खाएको बताउँदै कम्युनिस्टहरूबीचको ध्रुवीकरण आवश्यक रहेको दाहालले बताएका हुन्। विभिन्न वामपन्थी समूह र नेताहरूसँग औपचारिक तथा अनौपचारिक रूपमा निरन्तर संवाद भइरहेको बताउँदै तत्कालै एकता भइहाल्ने, पार्टी बनिहाल्ने अवस्था भने बनि नसकेको बताए। केही दिन अघि पनि दाहालले कम्युनिस्ट बीचको एकताको आवश्यकता बढ्दै गएको बताएका थिए। विगतको कुरा गरेर काम नलाग्ने भन्दै उनले विचार, राजनीति र सङ्गठनमा कम्युनिस्ट एकता बाध्यात्मक बन्दै गएको बताएका थिए।
कम्युनिस्टहरूको बीचमा, सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन् विशेष रूपले बढेको छ भन्न चाहन्छु म। र भर्खरै सम्पन्न निर्वाचनमा कम्युनिस्टहरूलाई सखाप पार्ने रणनीति अन्तर्गत जे जस्ता खेल भएका छन् ती सबै अझै सतहमा आएका छैनन् भन्ने मेरो भनाइ म राख्न चाहन्छु। ती कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। हामी कम्युनिस्ट समूहहरू र त्यसको नेतृत्व गर्ने नेताहरूले समयमा नै यो कुरालाई आत्मसात गरेर अबको हाम्रो मेहनत फेरि श्रमजीवी वर्गको एकता, कम्युनिस्ट शक्तिको एकता, सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान सकेनौँ भने दुर्भाग्य हुन सक्छ। एउटा सकारात्मक आधार छिपेको म देख्छु। त्यो सकारात्मक आधार भने अब सबैभित्र एकताको माग हुन थालेको छ। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकांक्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ।
नेकपा संयोजक दाहालले नेपालबाट वामपन्थीहरूलाई सखा पार्न देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लागि परेको दावी गर्दै एमालेसँग पार्टी एकताको आधार बन्दै गएको बताइरहेका छन्। यता एमाले अध्यक्ष ओली पनि एकताका लागि सकारात्मक देखिएका छन्। फागुन 21 को निर्वाचनमा आफू र पार्टी दुवैले अकल्पनीय हार बेहोरेपछि र सरकारको पनि निशानामा परेपछि ओली कम्युनिस्ट एकताको पक्षमा नरम हुँदै गएको चर्चा छ। विगतमा एमाले अध्यक्ष ओली र नेकपा संयोजक दाहालको जुङ्गाको लडाईँमा परेर नेकपा विभाजित भएको थियो। त्यसैले अहिले एमालेबाट कम्युनिस्ट एकताको सेतुका रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारी अघि सर्ने संकेत पनि देखिएको छ। भण्डारीको सोमबार मात्रै सदस्यता नवीकरणलाई वामपन्थीहरूबीचको एकतासँग जोडेर हेरिएको छ। ओली र दाहालको इगोका कारण एकतामा असर परेको भए त्यसलाई खुला गर्ने भूमिका भण्डारीले निर्वाह गर्ने संकेत छ। 2075मा एमाले र तत्कालीन माओवादीबीच बृहत वाम एकता भएको थियो, तर सत्ताकै भागबण्डाबीच नेकपा फुटेपछि ओली र दाहाल एकअर्काको खेदो खन्न थाले। एक अर्काबीच पार्टी एकताको सम्भावना नै नरहेको बताएका दलहरू 79को चुनावपछिको सरकारमा सँगै उभिए। कम्युनिस्ट दलभित्र वाम एकताको विषय कुनै नौलो भने होइन। दलहरू फुट्ने र जुट्ने क्रम भइरहन्छ। कहिले तिनै दलसँग कुम जोडेर हिँड्छन् त कहिले सत्तो सराप गर्छन्। शक्तिमा हुँदा काटाकाट गर्ने र शक्तिहीन हुँदा चाटाचाट गर्ने कम्युनिस्टहरूको प्रवृत्ति नै हो। अहिले फेरि तिनै घटकहरू एकजुट हुन लागेका छन्।